म आज मस्टामाण्डु प्राथमिक विद्यालय पर्वा डिग्रानी अछाममा आएको छु। अहिले हाम्रो परिवेश हेर्दाखेरि यहाँ विद्यालय छ तर विद्यार्थी पनि छैन, साथसाथै यहाँका गाउँघरमा मान्छे पनि छैनन् हैन। त्यो कारणले गर्दा चाहिँ यस्तो भवन बनिरहँदा पनि हैन यहाँ 100-200 विद्यार्थीहरू पढाउन मिल्ने भनौँ न भवनहरू हुँदाखेरि पनि यी खाली बस्नु परेको अवस्था छ। र मैले यहाँको समस्या बुझ्दाखेरि यहाँको बच्चाहरू हैन, यहाँको बच्चाहरू थोरै भएकाले गर्दा 10-12 जना 15-20 जना मात्र भएका कारणले गर्दा चाहिँ यहाँको विद्यार्थीहरू पर्वा दयगडामा सिफ्ट गर्नुभएको रहेछ। साथसाथै यहाँ पढाउने सम्पूर्ण टिचरहरूलाई पनि हैन, शिक्षक शिक्षिकाहरूलाई पनि पर्वा दयगडा विद्यालयमा लिनुभएको रहेछ। अनि तपाईहरूलाई म यो सरर देखाउन चाहन्छु र यो देखाउँदाखेरि चाहिँ धेरैजनालाई चाहिँ आफ्नो बाल्यकाल बिताएको सम्झनाहरू पनि आउन सक्छ यसमा चाहिँ। त्यो भएर चाहिँ यो सायद यो एकदमै पुरानो भवनमा पनि जान सक्छ। यस्तै टाइपको भवन पर्वा दयगडामा पनि थियो एक जमानामा चाहिँ। सो यो जस्ताको त्यस्तै सुरक्षित रहेछ। तर यहाँ यो अलिकति भनौँ न यहाँ चाहिँ कसैले तानेर होला, यो उक्केर होला, केही भएको छ, तर भित्रै अघि झ्यालबाट हेर्दाखेरि सबै कुरा खाली थियो होइन। अनि यहाँ चाहिँ ताला लागेको छ, ताला लाउनु पर्ने अवस्था पनि छ भनौँ न। यो जति जति यहाँ विषयवस्तुहरू के अरे यहाँभित्र केही यहाँ चाहिँ अहिले बेन्च डेस्कहरू पनि केही नभएको अवस्था चाहिँ देखिन्छ होइन। अब मान्छे नै छैन, सायद भुइँमा बसाएर पढाउने गरिन्थ्यो होला। सो त्यो भएर एउटा यो भवन भयो। अनि त्यो सँगसँगै चाहिँ यहाँ प्लेग्राउन्ड पनि रहेछ होइन, खेलकुद अलिकति मैदान जस्तो पनि भयो, अलिकति ठाउँ पनि भयो। र पहिला पहिला हाम्रा गाउँघरका दाजुभाइहरू टन्न हुँदाखेरि चाहिँ यसलाई भलिबलको हिसाबले पनि यहाँ भलिबल खेलिन्थ्यो होइन। यो पोलहरू त्यो बेला चाहिँ हामीले खेल्न पाएनौँ भनेर खुब झगडा गरिन्थ्यो होइन। यस्तो हेर्दाखेरि पनि होइन माथि माथि चढेर चाहिँ हेरिन्थ्यो, दुनियाँदारी हुन्थ्यो, यो ठाउँ पाइँदैन थियो होइन, ठुलाले खेल्यो भने सानाले पाउँदैन थियो। त्यो भएर आज हेरौँ है त, यो ठाउँ खाली छ क्या, यहाँ खेलिदिने मान्छे छैन क्या होइन। म पनि एकदमै इच्छा गर्ने मान्छे हो होइन, पहिल्यैदेखि खेल्न पाए हुन्थ्यो, ठुलाहरूसँग टाढा टाढा बसेर भन्ने टाइपको हुन्थ्यो। अहिले चाहिँ यो सबै ठाउँ खाली छ क्या। हामीले बल पनि किन्न सक्छौँ होइन, ब्याटहरू पनि किन्न सक्छौँ, हामीले जे पनि किन्न सक्छौँ। नत्र हाम्रो न त्यो हाम्रो उमेर छ अब होइन, हाम्रो न त्यो उमेरमा हामी फर्किन सक्छौँ, न यी भनौँ न यी खाली भएका ठाउँहरूमा हामी भरिन सक्छौँ। त्यो भएर चाहिँ यो सबै चिजहरू एकदमै सम्झनामा मात्र सीमित भयो। र अर्को पनि भवन छ, यो प्लास्टर गरेकै भवन छ होइन, अलिकति बलियो नै छ यो विद्यालयको होइन, तर भित्र पनि अब केही छैन। सायद यसमा के गरिन्थ्यो, भुइँमा राखेर पढाइन्थ्यो, के गरिन्थ्यो त्यो त मलाई थाहा भएन होइन। तर यहाँको बेन्चहरू पनि छैन। सो यो ढोका पनि माथि ठोकिँदो रहेछ, खोल्न मिलेन। अनि यहाँभित्र चाहिँ अब यस्तो छ, यहाँभित्र चाहिँ अब अवस्था यहाँ केही पनि छैन भनेपछि होइन, यसरी चाहिँ अब भनौँ न गोरुहरूको लागि चाहिँ मास, सुकाएको मास राख्नुपर्ने अवस्था छ। किन भन्दाखेरि मान्छे पनि छैन, एटलिस्ट केही चिज त जनावरहरूको लागि, हाम्रो गाई गोरुहरूको लागि खानाका लागि राख्न लागि पनि यो सही सदुपयोग भएको जस्तो लाग्छ मलाई चाहिँ। यो बोर्डहरू हेर्दाखेरि चाहिँ मलाई चाहिँ अझै पनि यो बच्चाको याद आउँछ होइन, यसरी लेखिन्थ्यो हामीले चाहिँ, यसरी प्लास्टर गरे हुन्थ्यो होइन। अब अहिले चाहिँ डिजिटल बोर्डको जमाना आइसक्यो होइन, यो कुराहरू चाहिँ अहिलेका बच्चाहरूका लागि चाहिँ अलिकति नयाँको विषय बन्न सक्छ। अर्को छ यहाँ चाहिँ, यहाँ पनि डेस्कहरू छैन। सो यो पनि सबै खाली छ होइन, यस्तो दामी प्लास्टर गरेको छ, तर भित्ताहरू चाहिँ हाम्रो जे होस् हाम्रो पुरानो घरहरूमा चाहिँ यसरी के अरे माटोले लिप्ने गरिन्थ्यो होइन। अनि तर प्लास्टर गर्नुपर्ने हो, तर अब मान्छे नै छैन, आवश्यकता पनि परेन। अनि अब अर्को छ एउटा चाहिँ यहाँ पनि, सो यहाँ पनि हेर्न सक्छौँ हामी, यहाँ पनि यो ढोका सोका सबै उक्काएर चाहिँ भित्र केही पनि छैन। सो यो बेन्चहरू कतै गएर राखेको हो कि सायद मलाई लाग्छ यो माथि विद्यालयमा लियो कि क्या हो जस्तो लाग्छ मलाई चाहिँ। सायद अब बच्चाहरू गइसकेपछि चाहिँ यहाँको विद्यालयबाट चाहिँ अर्को विद्यालयमा पनि सिफ्ट गरेको हुनसक्छ होइन। त्यो भएर चाहिँ कुनै जमाना चाहिँ यहाँ आँगनमा खेल्ने मान्छेहरू यति धेरै हुन्थे होइन, मेरो आँगनमा हेऱ्यो, मेरो घरमा आएर टिभी लुकी लुकी हेऱ्यो भनेर चाहिँ थुप्रै समस्याहरू होइन, थुप्रै यादगार पलहरू छन्। तर के गर्नु, यो समय सँगसँगै चाहिँ गाउँघर सबै खाली भइसक्यो होइन।
तैपनि अब लहर सँगसँगै विभिन्न राजनैतिक एजेन्डाहरू ल्याएर पनि मान्छेहरू गाउँघरभित्र पस्न थालिसकेका छन्। तपाईँहरूले चाहिँ एकचोटि प्रश्न गर्नुहोला होइन, यो अवस्था हुनको कारण के हो भनेर चाहिँ। यो सबै बसेसराईले गर्दा मान्छेहरूले रोजगारका सिलसिलामा चाहिँ आफ्नो ठाउँ गाउँ छोड्नु परेका कारणले गर्दा चाहिँ अहिले सबै चिज चाहिँ बाँझो भइसकेको छ। यहाँ चाहिँ अब हामीले कुनै दिन हामी फर्किने पनि छौँ पक्कै पनि। समयको माग अनुसार चाहिँ हामी फेरि फर्केर चाहिँ यो ठाउँलाई चाहिँ हरियाली बनाउने छौँ भन्ने आशा गर्दछु। धन्यवाद।